आदरणीय दर्शकवृन्द, तपाईँहरू हेर्दै हुनुहुन्छ हाम्रो युट्युब च्यानल र म तपाईँहरूको होस्ट, तपाईँहरूको दोस्त विष्णु भट्टराई उपस्थित भइसकेको छु। आज विश्वमा त्रासदी मचाइरहेको कोरोना भाइरसको विषयमा गफ गर्न र म आज सरकारी हस्पिटल मङ्गलबारे अस्पतालमा आइपुगेको छु र यहाँ डाक्टर हुनुहुन्छ। म डाक्टरसँग अहिले जसरी हामीलाई विश्वमा जुन तरिकाको त्रास फैलिरहेको छ, यसको अवस्था के छ त नेपालमा चाहिँ? अब जस्तो यहाँ सारा सामान्य नागरिकहरूले चाहिँ विश्वमा मान्छे मरेका मरेछन् भनेर यो तरिकाले चाहिँ आत्तिराखेको अवस्थामा मलाई लाग्यो अब यो सम्बन्धित व्यक्तिसँग जानकारी लिएर उहाँहरू समक्ष यो भिडियो पुर्याउनुपर्छ, यो समाचार लानुपर्छ भनेर म आज सम्बन्धित व्यक्ति यहाँ डाक्टर हुनुहुन्छ र यसै विषयमा गफ गर्न म आज मङ्गलबारे हस्पिटल आइपुगेको छु र यहाँ डाक्टर हुनुहुन्छ धनबहादुर श्रेष्ठ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ डाक्टर साहब हजुरलाई।
धन्यवाद। नमस्ते, म चाहिँ डाक्टर धनबहादुर श्रेष्ठ, अहिले मङ्गलबार अस्पतालमा कार्यरत छु। अहिले जुन विश्वभरि नै त्रास फैलेर जुन संसारमा अब फैलिरहेको यो कोरोना भाइरसको विषयमा छोटो जानकारी म जुन जनसमुदायलाई।
जस्तो यहाँ के भयो भने हजुरलाई म यहाँ आउनुको अलिकति म जोड्छु। जस्तो म अस्ति गाउँ घुम्न गएको थिएँ, हिजो होइन अस्तिको दिन, उहाँ एकजना चाहिँ सिम्पल साधारण मान्छेले के भन्नुभयो भने अब त विश्व ध्वस्त हुन लागेछ, कलियुग नै सुरु भएछ, मान्छेहरू भट्टाभट बाटोमा हिँड्दा हिँड्दै मर्न थाले अरे, के रोग आइरहेछ अरे भन्नुहुन्थ्यो उहाँले। हो यो सोचेर म अनि अब डाक्टर साहबहरूसँग भेटेरै सरसल्लाह गरौँ के रहेछ त यसको अवस्था भनेर जानकारी लिन आएको। र यो काेराेना भाइरस के हो र यसले के रोगमा कुन भागमा असर गर्छ, यो यावत कुराहरूमा अलिकति जानकारी गराइदिनुहोस्।
अहिले चाइनाको वुहान स्टेटमा सुरु भएको यो महामारी जुन कोरोना भाइरसलाई जुनलाई नामै दिएको छ नोभेल काेराेना भाइरस 2019 है। अब यो चाहिँ अहिलेसम्मको स्टडीहरू अनुसार जुन त्यहाँको रहेको स्थानीय हुनान स्टेट सीफुड मार्केटबाट चाहिँ सुरु भयो भन्ने छ। त्यहाँबाट चाहिँ सुरुमा पहिलाको केसहरूमा चाहिँ त्यहाँबाट कुनै कुराहरू खाएपछि त्यहाँको सीफुडबाट आयो भनेर, अनि पछि चाहिँ त्यस पछाडि सीफुड बन्द गरेपछि मान्छेबाट मान्छेमा पनि सर्न थाल्यो। अनि
सुरुमा चाहिँ यो कुन केमा देखिएको थियो?
सुरुमा त्यहाँको अब जुन सीबाट हामीले जुन ल्याउँछौँ माछाहरू अथवा त्यस्तै अब त्यहाँको खाद्यान्न त्यसबाट देखिएको।
हजुर
कसै कसैले यसलाई रेप्टाइल अथवा जुन के भन्छ यो सर्पजातिका जनावरबाट भने, तर अहिलेको रिसेन्ट स्टडीमा कसै कसैमा चाहिँ ब्याट भनेको चमेरोबाट पनि, चमेरोको प्रजातिसँग पनि मिल्दोजुल्दो देखियो भनेर चाहिँ आइरहेछ।
हजुर,
आधिकारिकमा ठ्याक्कै भनेर चाहिँ भइसकेको छैन, तर प्रोभाब्ली त्यही नै हो ओरिजिन चाहिँ एनिमलबाट।
जस एनिमलबाट पहिले एनिमलमा देखियो।
यसलाई त्यही भएर एउटा जुनोटिक इमर्जेन्सी हो यो अहिलेको यो।
हजुर,
अनि त्यहाँबाट सुरु भएको अब यो सरुवा रोग चाहिँ अब मान्छेबाट मान्छेमा सर्दै सर्दै अब अहिले विश्वको त्यही 18-20वटा देश नै यसले भ्याइसक्यो।
ट्रान्समिसन भनेको सर्ने के मार्फत सर्छ यो?
अब यसमा चाहिँ अहिलेसम्मको स्टडी अनुसार सुरुमा यसरी जुन हामी र फुड भनौँ, र मिटहरू भनेको काँचो मासुहरूबाट खाएर अथवा कसरी सरेपछि मान्छेबाट मान्छे श्वास प्रश्वास भनेको हामी ड्रपलेट भन्छौँ, श्वास प्रश्वासबाट जुन निस्किने साना साना थुक्का कणहरू हुन्छ त्यसबाट चाहिँ रेस्पिरेटरी सिस्टममा चाहिँ
हावाबाट सर्न, हावाबाट नै सर्छ।
हावाबाट एकअर्काबाट श्वास प्रश्वासको माध्यमबाट बोल्दा छिटिने थुक खोक्दाखेरि त्यस्तोबाट चाहिँ सर्ने देखिएको छ। त्यसमा अहिलेको सरदर डाटा अनुसार एकजना इन्फेक्टेड मान्छे भनेको रोगी मान्छेको छेउछाउ बस्नेमा सरदर दुईजनालाई चाहिँ यो सङ्क्रमण भइरहेको, त्यसरी बढिरहेको देखिएको छ।
अहिले हाम्रो नेपालमा यसको अवस्था कस्तो छ?
नेपालमा चाहिँ अब नेपालले अब बोर्डर टाइट गरेको छ, सँगसँगै अब हवाई चेकिङहरू पनि गरिरहेछ। त्यो क्रममा अहिले अस्तिको डाटा अनुसार एकजनामा देखिएको छ, त्यस पछाडि त्यसमा अरू भएको छैन। तर नेपालले पनि अब समस्या अरू पनि आउन सक्ने त्यो भएकोले गर्दा चेकिङ कडाइ गरेको छ। त्यसले गर्दा बाहिरबाट आउने विदेशी जन विशेष गरी चाइनाबाट आउनेहरूलाई उहाँ चाहिँ सिधै चेक जाँचको लागि शुक्रराज ट्रपिकल हस्पिटलमा लगेर अनि अब्जर्भेसन गर्ने त्यो वातावरणहरू मिलाएको छ।
जस्तो म अघि यो ट्रान्समिसनकै कुरा गर्दाखेरि जस्तो यहाँले भन्नुभयो होइन, अब र मिट काँचो मासुबाट सर्छ। जस्तो कुनै पनि एनिमलको जो नन भेजहरूले मासु खानुहुन्छ होइन, त्यो पकाएर खायो भने त्यो कीटाणुहरू त्यसको पकाएपछि नष्ट हुन्छ, यसमा डराउनु पर्ने छैन।
पकाएपछि नष्ट हुन्छ, डराउनु पर्दैन।
यसमा चाहिँ अब बेसिकली मैले भनिहालेँ ड्रपलेट मोड भन्छौँ हामी, त्यसरी जुन सर्छ अहिले जुन सरिरहेछ कस्तो हुन्छ भने कुनै पनि भाइरसले चाहिँ एउटा त्यसको प्रजाति कुनै पनि अर्को एनिमल जोसँग जसलाई चाहिँ त्यो भाइरल डिजिज लाग्छ त्यो प्रजातिलाई मात्र इन्फेक्ट गर्न सक्छ, त्यसलाई मात्र त्यो रोग सार्छ।
हजुर
तर अब यसरी जुन भाइरसहरू चाहिँ एकअर्कामा के भन्छ मिसिएपछि एउटा नयाँ भाइरस बन्छ, त्यसमा चाहिँ हामी भन्छौँ म्युटेसन भएर त्यसमा चाहिँ त्यसको जिन वंशाणु नै परिवर्तन हुन्छ, नयाँ रूप लिन्छ।
हजुर
जुन अहिले कोरोना भाइरस जुन देखियो, पहिला यस्तै 2002 देखि 3 सालमा जुन सेभर एक्युट रेस्पिरेटरी सिन्ड्रोम भनेर आएको थियो, त्यस्तै गरेर 2013-14 मा मिडल युरोप रेस्पिरेटरी सिन्ड्रोम भनेर आयो, अनि अहिले 2019 मा यो देखिएको छ। यो चाहिँ त्यही हो, नयाँ भाइरस बन्छ त्यसरी। अनि त्यसले चाहिँ विशेष गरी अब यसमा यो केसमा रेप्टाइलहरूलाई इन्फेक्ट गर्नुपर्नेले अहिले यसले चाहिँ एउटा एबिलिटी के डेभलप गर्यो, यसले मान्छेलाई पनि सजिलै इन्फेक्ट गर्न सक्यो र मान्छेबाट मान्छेमा सर्ने भयो।
ल, अब यो हामीले यो ट्रान्समिसनको प्रक्रिया पनि बुझ्यौँ, सायद हाम्रो दर्शकहरूले पनि बुझ्नुभयो होला। अब हामी यो जुन जब रोग लाग्छ त्यो कीटाणु शरीरभित्र प्रवेश, जुन यो नोभल के कोरोना भाइरस शरीरभित्र प्रवेश गरिसकेपछि त्यसको सिम्टम देखिन कति समय लाग्छ र सिम्टमहरू के के हुन सक्छन्, लक्षणहरू?
अब यस्तो छ, अब यसमा सबै जसलाई त्यो कोरोना भाइरस इन्फेक्ट हुन्छ शरीरमा आउँछ सबैमा सुरुमै सिम्टम देखिँदैन। हामी भन्छौँ त्यसमा एउटा प्रोड्रोमल फेज हुन्छ, त्योभन्दा अगाडि पनि इन्क्युबेसन पिरियड भन्छ।
हजुर,
त्यो सर्टेन टाइम, अब त्यो स्टडीले अहिले रिसेन्ट गरिरहेको स्टडीहरूबाट फरक छ, एभरेजमा सरदर 4 देखि 12 दिनभित्रमा सिम्टम्स देखिन्छ। त्यो देखिँदाखेरि चाहिँ साधारणतया सुरुमा रुगाखोकी जस्तो सिम्टम्स देखिन्छ, अनि त्यस पछाडि बिस्तारै प्रोग्रेस हुँदै गएर चाहिँ त्यसले निमोनियाको फर्म लिन्छ, जुन चाहिँ एकदमै सिभियर, जुन चाहिँ जानलेवा पनि हुन्छ, जसले गर्दा अहिले मान्छेहरू मरिरहनु भएको छ।
मतलब यसले हाम्रो शरीरको लङ्स, फोक्सो, ट्राकिया होइन?
फोक्सोलाई एफेक्ट गर्छ मेनली। अब सुरुमा चाहिँ रुगाखोकी जस्तो माथिको अप्पर रेस्पिरेटरी ट्र्याक्ट भन्छौँ, कमन कोल्ड भन्छौँ होइन, रुगाखोकी जस्तो देखिन्छ।
हजुर हजुर।
पछि चाहिँ यसले फोक्सोको तल्लो भाग भनेको तल्लो हावाको नलीलाई पनि एफेक्ट गरेर निमोनियाको सिम्टम्सहरू देखिन्छ, जुन बेलामा चाहिँ अब बिरामीलाई सास फेर्न गाह्रो हुने, छाती दुख्ने, सँगसँगै अब कसै कसैलाई पातलो दिशाहरू हुने, बान्ता हुने, वाकवाक लाग्ने यस्तो पनि हुन्छ। त्यो बाहेक कमन कोल्डको अरू सिम्टम्स नाक बन्द भए जस्तो, रुगाखोकी, ज्वरोहरू त भइ नै हाल्यो।
जस्तो यहाँ अलिकति अब हामीहरूको के छ भने डाक्टर साहब, सामान्य अवस्थाको कमन कोल्ड र रुगाखोकी र यो कोरोना भाइरस लागेपछिको रुगाखोकीमा के कसरी चाहिँ हामीहरूले त्यसलाई अलिकति अवेर हुने त?
सुरुमै त यसलाई छुट्याउन गाह्रै हुन्छ, किनभने सुरुमा देखा रुगाखोकीबाटै हुन्छ, तर पछि रुगाखोकी नै हो, त्यो बेलामा छुट्याउन गाह्रो हुन्छ।
फर्स्ट सिम्टम रुगाखोकी हो। हजुर
यसको एउटै वे भनेको रगतबाट RT-PCR भन्छ, real time PCR, polymerase chain reaction, त्योबाट भाइरस हेरिन्छ, त्यो भाइरसको प्रजाति हेरेरै डायग्नोस गर्न सकिन्छ।
हजुर हजुर।
नत्र साधारण रुगाखोकी लागेर आउने मान्छे अथवा नर्मल्ली रुगा भाइरलले इन्फेक्ट गरे पनि समस्या केही नदेखिने पनि हुने हुन्छ। त्यो भएकोले त्यसमा यदि त्यो मान्छेमा चाहिँ हामीले RT-PCR भन्ने जाँच गऱ्यो भने त्यसमा कोरोना भाइरस देखिन सक्छ, तर उहाँमा त्यो सिम्टम्सै नदेखिन पनि सक्छ।
जस्तो हामीहरूले कोही पनि अब स्वास्थ्य सम्बन्धी सचेत नागरिकलाई सल्लाह दिनुपर्दा कुन अवस्थाको लक्षण सिम्टमहरू देखा परेपछि चाहिँ उहाँले गएर टेस्ट गराउन सक्नुहुन्छ?
अब मेन चाहिँ एउटा कन्ट्याक्ट, अब मैले अघि पनि भने यो एकजना रोगीबाट अर्कोजनामा सर्ने हो, जुन चाहिँ श्वास प्रश्वासको माध्यमले। सो कोही मान्छे विदेशबाट आउनु भएको छ, उहाँलाई चाहिँ नयाँ समस्या रुगाखोकीहरू त्यस्तै देखियो, उहाँको छेउछाउमा तपाईँ जानु भएको छ, कन्ट्याक्ट छ भने चाहिँ त्यस्तो मान्छेले जाँच गर्नु पऱ्यो एउटा। अर्को चाहिँ अब नत्र यत्तिकै अब चाहिँ खासै आत्तिहाल्नु पर्दैन, किनभने साधारण रुगाखोकी र यो छुट्याउनु त गाह्रो छ। साधारण रुगाखोकी लागेको भने हस्पिटल चाहिँ जाने र समस्या बढेमा पनि हस्पिटल जानु पऱ्यो तुरन्तै, होइन भने हस्पिटल घरमा सुतेर चाहिँ बस्ने होइन।
हजुर।
तर विशेष गरी कोही मान्छे बाहिरबाट आउनु भएको छ, उहाँलाई रुगाखोकी नयाँ देखियो र तपाईँ उहाँसँग कन्ट्याक्टमा आउनु भएको छ भने त्यस्तो मान्छेले चाहिँ जाँच गर्नु पऱ्यो।
जस्तो अब हामीले यो सिम्टमको बारेमा कुन अवस्थामा गएर त्यो चेक गराउने होइन, यसले त डर त्रास फैलाइराखेको हुन्छ नि त सिम्टमले। अब रुगाखोकी मात्रै लाग्दा पनि यहाँ त सर्वसाधारणहरू त आत्तिनुहुन्छ होइन। अब हो यो कुराको लागि मैले यो प्रश्न राखेको थिएँ। अब भयो सिम्टम देखिएपछि यसको अघि भनिहाल्नुभयो यसले रेस्पिरेटरी सिस्टममा प्रभाव पार्छ, असर गर्छ, यसका उपचारका विधिहरू के के होला?
अब अहिलेसम्म हेर्दा एउटा भाइरल इलनेस प्रायः सेल्फ लिमिटिङ भन्छ, आफै ठिक हुने हुन्छ, जसमा चाहिँ हामीले जे समस्या आउँछ बिरामीलाई त्यसको उपचार गरिन्छ। अहिले जति पनि बिरामीलाई यो काेराेना भाइरस इन्फेक्ट भयो, उहाँहरूमा जति बाँच्नुभयो उहाँलाई जस्ट सपोर्टिभ केयर मात्र गरे हो। अहिलेसम्म यसको लागि कुनै नयाँ औषधि बनाएको छैन, यसको लागि एन्टिबायोटिक दिने होइन, किन यो भाइरल इन्फेक्सन हो, यसमा एन्टिबायोटिकको कुनै रोलै छैन। अहिलेसम्म जति पनि औषधिहरू छन् अहिलेसम्म कुनै पनि यसको विरुद्ध बनेका औषधि छैनन्। जुनमा चाहिँ भर्खरै अस्ति बिहिबारबाट, अस्तिको बिहिबार भनेको आजभन्दा 3 दिन अगाडिबाट युएसले अब ड्रगको ट्रायलहरू गर्न थालेछ यसको भ्याक्सिनको लागि, नत्र भए अहिलेसम्म छैन। र बिरामी जब काेराेना भाइरस हो भन्ने कन्फर्म हुन्छ, ती बिरामीहरूलाई जे समस्या देखिन्छ लक्षण अनुसारको उपचार गरेर अहिले धेरै बिरामी जो जो राम्रो भएर जानुभएको छ उहाँहरूलाई पनि गरे त्यही नै हो, सिम्टोमेटिक उपचार गर्ने।
के सिम्टोमेटिक ट्रिटमेन्ट? हजुर,
उहाँहरूलाई अब फोक्सोमा समस्या चाहिँ सास फेर्न गाह्रो हुन्छ भने त्यसको लागि सास फेर्नको लागि सहज गराउन अक्सिजन चाहिने भयो, अक्सिजन दिनु पऱ्यो। कसैलाई अब समस्या धेरै भएपछि स्याचुरेसन भन्छ, अक्सिजनको मात्रा मेन्टेन गर्न सक्नुहुन्न भने उहाँहरूलाई अब भेन्टिलेटर पनि चाहिन सक्छ। त्यो व्यवस्था गरेर शरीरमा चाहिने पर्याप्त पानीको मात्रा र चाहिने शक्तिको लागि चाहिने खानेकुराहरू जुन हुन्छ उहाँहरूले खान सक्नुहुन्छ मुखबाट, नत्र भए नसाबाट दिएर त्यही नै गर्ने हो।
भनेपछि त्यति हो।
त्यही हो उपचार।
भनेपछि उपचार यसको अन्य रोगहरूको जस्तो चाहिँ
छैन, अहिलेसम्म छैन, तर बिस्तारै बनाइरहेको छ। अब त्यसको डेभलप होला सायदै विथ टाइम होइन।
अब उपचार छैन भने त अब लगभग छैन नै भनौँ होइन, विश्वमा सबै त्यो वेडिङमै जस्तो देखिन्छ। अब यसको लागि चाहिँ हामीले त्यो रोग लागेपछि उपचार गर्नुभन्दा भनिन्छ नि रोगको बाटो छेक्नु नै जाति, यसका प्रिकौसन होइन, पूर्व सावधानीहरू चाहिँ के के अपनाउन सकिन्छ यो रोग लाग्नबाट बच्नको लागि?
अब बस्नलाई ओके, यसमा चाहिँ के छ भने अघि मैले भने contact main mode of transmission भनेको अब हामीले कुनै हावाको कण जुनमा चाहिँ काेराेना भाइरस छ त्यो लियौँ भने त्यो लाग्न सक्ने भयो। त्यो भएकोले कोही रोगी मान्छे हुनुहुन्छ जसलाई रुगाखोकी छ, रुगाखोकी लागेको मान्छेको छेउछाउ नजाने एउटा।
हजुर,
अर्को कोही विशेष गरी बाहिरबाट आउनु भएको छ, विशेष जुन भागमा चाहिँ त्यो अब अहिले काेराेना भाइरस फैलाएको छ त्यस्तो ठाउँबाट आउनु भएको छ भने उहाँसँग चाहिँ सतर्कता अपनाउनु पऱ्यो कन्ट्याक्टमा जानको लागि। भनेको मतलब उहाँसँग कन्ट्याक्टमा सकेसम्म नआउने, त्यो भनेको उहाँलाई छ छैन पहिला जाँच गरेर सबै कुरा त गर्नु पऱ्यो। यदि रहेछ र कन्ट्याक्टमा आयो भने आफूलाई लाग्न सक्छ। किन मैले अघि भने एकजना बिरामी यदि काेराेना भाइरस लागेको छ भने उहाँहरूले दुईजनासम्मलाई एभरेजमा सार्न सक्यो, 2 देखि 3 भनेर भनेको छ अहिलेको डाटा अनुसार। त्यो भएकोले एउटा त्यो भयो। अर्को खानेकुराहरूमा हामीले होसियार हुनु पर्यो। कुनै माछा मासु हामी खाइन्छ भने माछा मासु काँचो माछा मासु नखाने, त्यसलाई पकाएर राम्ररी पकाएर खायो भने राम्रो।
जस्तो यहाँ पकाउँदाखेरि एउटा कुरा हाम्रो दर्शकहरू लगायत हामीले पनि जानकारी के हुनु सक्नुपर्छ, कति डिग्री टेम्परेचरसम्म चाहिँ यसलाई कुक गर्दाखेरि यो भाइरस नष्ट होला?
ठ्याक्कै त त्यो होइन, हामीले जुन बेसिकली पकाउने भनेको अब 100 degree, more than 100 degree नै हुन्छ। अब पकाउँदा राम्ररी पाक्नलाई it takes time.
हजुर,
अब मान्छेले कुन अब प्रेसर कुकरमा पकायो अथवा केमा पकायो, अब आधा घन्टा त्यतिमा अब मजाले हामीले खाना जुन पकाइरहेको हुन्छ नर्मली खाना पाक्ने हिसाबले पकाउँदा त्यसमा मर्छ।
त्यो त बढी नै हुन्छ।
धेरैजसो भाइरसहरू 60-70 भन्दा माथि बाँच्दैन, 60-70 डिग्री सेल्सियस पुग्ने बित्तिकै मरि नै हाल्ने हुन्छ।
जस्तो यो भाइरसको सर्भाइभलको लागि, बाँच्नको लागि, जस्तो मैले जियोग्राफिकल कन्डिसनमा म कुरा गर्दैछु, टेम्परेचरले प्रभाव पार्छ?
टेम्परेचरले अब अभियसली प्रभाव पार्छ, तर अब मैले भनिहालेँ हामीले जुन खान्छौँ खानेकुरालाई पकाएर खायो भने
अलिकति हजुरलाई म अझ मेरो क्वेसन बुझ्न चाहेको, जस्तो हाम्रो नेपालकै प्रसङ्गमा कुरा गर्दैछु, हाम्रो नेपाल तिनवटा भौगोलिक अवस्थिति छ होइन, तराई, पहाड र हिमाल। अब तराईमा बढी मैले मतलब गर्मीमा अनि माइल्ड ठाउँमा र हिमाली भेगमा त्यसको कस्तो के भिन्नता, केही प्रभाव पार्छ पार्दैन?
त्यसमा त्यस्तो खासै त्यसमा त्यस्तो नहोला, किनभने यो अब एम्बियन्ट इन्भाइरोमेन्टल टेम्परेचरमा बाँच्न सक्ने भएरै यो सरिरहेछ होइन।
हजुर,
बाहिरको नर्मल टेम्परेचरमा यो बाँच्न सक्छ। त्यही भएर चाहिँ हामीले खानेकुरा पकाउँदाखेरि चाहिँ नष्ट हुने हिसाबले राम्ररी पाकेको खानु पऱ्यो भन्न खोजेको हो। त्यो बाहेक चाहिँ अब हामीले बाहिर हिँड्दा मास्क लगाएर हिँड्नु पऱ्यो। जसलाई रुगाखोकी लागेको छ आफू बाहिर नजाने सकभर, आफू घरमै बस्ने, आफूलाई राम्रो नहुन्जेलसम्म, या आफूलाई त्यस्तो समस्या छ भने नजिकको स्वास्थ्य चौकी अथवा हस्पिटलमा गएर चाहिँ चेक जाँच गरेर परामर्श लिनु पऱ्यो। मेन चाहिँ
अन्त्यमा डाक्टर साहब, अब हामी लगभग हाम्रा पोइन्टहरूमा हामीले फोकस गरिसके जस्तो लाग्छ म, र मैले केही यहाँलाई भन्न मन लागेको केही अन्य जानकारी सर्वसाधारणहरूलाई यहाँले जानकारी दिन मन लागेको छ। मैले अब म मेडिकल प्र्याक्टिसनर नभएकोले अब मैले सबै कुरा सोध्न पनि सकिनँ होला नबुझेको कारणले होइन। अब यहाँ यो विषयमा पनि विज्ञता हुनुहुन्छ, केही हाम्रा दर्शकहरूलाई यहाँलाई हेरेर बसिराख्नुहुने दर्शकहरूको लागि यो विषयमा के भन्नु छ हजुरलाई?
त्यही हो। अब कुनै पनि रोग फैलिँदाखेरि अलिकति जसको उपचारै छैन भन्दा अलिकति मनमा अलिकति डर हुन्छ, तर सर्वसाधारणहरूले अब त्यसरी जुन प्रिकसन हामीले अथवा जुन अपनाउनु पर्ने कुराहरूको बारेमा कुरा गऱ्यौँ त्यो अपनाइदिनुहोस्, त्यस्तो आत्तिन पर्दैन। अब नेपालको कन्टेक्स्टमा अब त्यस्तो महामारी फैलिया छैन नै, सिधा कुरा, तर फैलिन नसक्ने भन्ने हुँदैन।
हाम्रो नेपालको अवस्थामा हजुर
त्यही भएकोले चाहिँ रुगाखोकी लागेको छ भने आफू नि बाहिर नजाने, जसलाई रुगाखोकी लागेको छ उसको छेउछाउ आफू नजाने, अनि अब खानेकुराहरू आफूले खानेकुराहरू मिलाएर खान पर्यो।
हजुर
अनि साधारण नै रुगाखोकी लागेको छ भने पनि त्यो बेलामा आफूलाई शरीरलाई चाहिने जति पर्याप्त रूपमा पानीहरू खाने, खानेकुराहरू टाइममा खाने, त्यो चाहिँ मेन गर्नुपर्छ। खानपान मिलाउने अनि मास्कको प्रयोग एकदम राम्ररी गर्नु पर्यो, किनभने यो हावा अथवा श्वास प्रश्वासको माध्यमले सर्ने भएकोले हामीले हावा त लिनपर्छ, तर हामीले हावा लिँदा कीटाणु नलिनु पर्यो, कीटाणु बिनाको हावा लिन पर्यो। अनि त्यही हो, अब रोग लागे पनि अब यसको अब मृत्युवरण गर्ने सङ्ख्या त्यति धेरै छैन, उपचारहरू राम्ररी भइरहनु भएको छ। जस्ट अब अहिलेसम्म ठ्याक्कै उपचार थाहा नभए पनि सपोर्टिभ केयरले यसलाई लागेको मान्छेहरूमा राम्रो नै भइरहेछ र अब यसको उपचारको पनि खोजी भइरहेछ। त्यो भएकोले अब आफू बच्ने अरूलाई पनि बचाउने चाहिँ हो, तर आत्तिएर त्यसरी गरिहाल्नुपर्ने अवस्था छैन,
भनेपछि अहिले नेपालको परिप्रेक्ष्यमा हेर्दाखेरि आत्तिहाल्नुपर्ने अवस्था छैन।
त्यस्तो भयावह लिएर आत्तिनुपर्ने अवस्था छैन, तर बच्नु चाहिँ आफूले पनि प्रिकसन चाहिँ लिनुपर्छ।
हस् त डाक्टर साहब, यहाँको व्यस्त समयको बावजुद हामीलाई समय उपलब्ध गराइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
हस् त आदरणीय दर्शकवृन्द, अहिले हामीसँग हुनुहुन्थ्यो डाक्टर धनबहादुर श्रेष्ठ। विश्वमा त्रासदी फैलाइरहेको रोग कोरोना भाइरसको विषयमा कुरा गर्दै र उहाँले जानकारी गराएअनुसार विश्वमा जसरी फैलिरहेको छ, नेपालमा अहिले यसको स्थिति त्यति भयावह छैन। त्यसैले यहाँहरूले अहिले हाम्रो डाक्टर साहबले भने जस्तै विभिन्न उहाँले रोगका लक्षणहरू पनि बताइदिनु भयो र त्यो रोग लागेपछि के गर्ने, सावधानीका लाग्नुभन्दा अगाडि के गर्ने, यी सबै कुराहरू बताइदिइसक्नुभयो। यहाँहरूले त्यही अनुसार गर्नुहोला र आफूले आफूलाई पनि बचाउनुहोस्, अरूलाई पनि बचाउनुहोस्। यति भन्दै म पनि आजको बसाइबाट बिदा चाहन्छु। हस्त, नमस्ते।